धुर्मुस सुन्तलीको अमेरिकामा कम्पनी, ग्रीन कार्डअघि नै व्यवसायिक तयारी रहेको खुलासा। नेपाली हास्य कलाकार जोडी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली सम्बन्धी नयाँ खुलासाले सार्वजनिक चासो बढाएको छ। प्रख्यात कलाकार जोडी धुर्मुस सुन्तलीले एक्स्ट्राअर्डिनेरी क्षमताका आधारमा ग्रीन कार्ड प्राप्त गरी गत वर्ष संयुक्त राज्य अमेरिका पुगेका थिए। उक्त विषय अझै पनि चर्चामा रहँदै आएको छ। यसैबीच उनीहरू अमेरिका जानु अघि नै त्यहाँ कम्पनी दर्ता गरिसकेको तथ्य सार्वजनिक भएको छ। उपलब्ध जानकारी अनुसार फ्लोरिडा राज्यमा सुबिना एलएलसी नामक कम्पनी 2024 डिसेम्बर 12मा दर्ता गरिएको थियो। उक्त कम्पनी धुर्मुस सुन्तलीले दुईजना स्थानीय साझेदारसँग मिलेर दर्ता गरेको देखिन्छ। कम्पनीको उद्देश्य, गतिविधि तथा व्यावसायिक स्वरूपबारे हालसम्म विस्तृत जानकारी सार्वजनिक भएको छैन। यद्यपि सरकारी दर्ता कागजातमा कम्पनी अस्तित्वमा रहेको पुष्टि भएको छ। यस विषयमा कलाकार जोडीले अहिलेसम्म कुनै औपचारिक प्रतिक्रिया दिएका छैनन्। धुर्मुस सुन्तलीले भने आफूहरू हाल अमेरिकामा छोरीको स्वास्थ्य उपचारका लागि मात्र रहेको बताएका छन्। उनीहरूको दाबी अनुसार अमेरिका बसाइको मुख्य कारण छोरीको उपचार नै हो। तर यस विषयलाई लिएर सामाजिक तथा राजनीतिक वृत्तमा बहस सुरु भएको छ। केहीले यसलाई दीर्घकालीन व्यावसायिक तयारी वा बसोबासको पूर्व योजना भएको रूपमा व्याख्या गरिरहेका छन् भने अर्को पक्षले भने यसबारे थप पारदर्शिता र स्पष्ट स्पष्टीकरण आवश्यक रहेको बताइरहेका छन्। कतिपयले छोरीको उपचारलाई कारण देखाउँदै अमेरिका पुगेर उतै स्थानीय रूपमा बस्ने निर्णय गरिए राष्ट्रिय प्रतिको उत्तरदायित्वमाथि प्रश्न उठ्ने तर्क पनि गरिरहेका छन्।